आज नेपाली शेयर बजारमा विक्रेताहरू पुरै हावी भए, जसले गर्दा बजार राताम्बे भयो। आजको यो विश्लेषणमा हामी यही कुरा केलाउनेछौँ, आखिर यो गिरावट पछाडि कारण के थियो र यसले आउने दिनहरूका लागि के संकेत गर्दैछ। नेप्से परिसूचक हेर्नुहोस् त, 26 अङ्कभन्दा बढीले घट्यो। अब यो भेरुम एउटा नम्बर मात्रै होइन है, यसले त आज लगानीकर्ताको मनोबल कति खस्कियो भन्ने कुरालाई छर्लङ्गै देखाउँछ। बजारमा एक किसिमको डरको माहौल थियो अनि नाफा बुक गर्नलाई सबै हतारिएको जस्तो देखिन्थ्यो। यो कुनै सामान्य दिनको उतार चढाव थिएन। आज त बजारमा खरिदकर्ता भन्दा विक्रेताहरू यति शक्तिशाली देखियो कि बियरले बुललाई पुरै दबाएको जस्तै भयो। अलिकति बजार माथि गयो कि बेच्नेहरू आइहाल्ने, जसले गर्दा बजार लगातार तलतिरै धकेलियो। ल अब पहिलो खण्डमा हेरौँ नेप्सेको यो सोमबारे गिरावट। आजको कारोबारको खास खबर के रह्यो र यसले बजारको समग्र चित्र कस्तो बनायो त? हेर्दाखेरि यो 1%को गिरावट त्यति ठूलो नलाग्न सक्छ, तर महत्त्वपूर्ण कुरा के हो भने यसले केही समयदेखि चल्दै आएको घट्दो ट्रेन्डलाई नै निरन्तरता दियो। जब बजारले यस्तो प्रवृत्ति पछ्याउँछ नि, यसको अर्थ हुन्छ मार्केटको मोमेन्टम अब तलतिरै हो भन्ने कुरा झन पक्का भयो। अब दोस्रो खण्डमा जाउँ, कारोबार दिनको विश्लेषण। अङ्कहरूले आजको यो निराशाजनक दिनको कथा कसरी भन्छन् त? ल अब अलिकति भित्र पसेर हेरौँ, यी नम्बरहरूले खासमा के भन्न खोज्दैछन्।
यहाँ हेर्नुहोस् त, घट्ने कम्पनीको संख्या बढ्ने भन्दा लगभग 3 गुणा नै बढी छ। यसले के देखाउँछ भने यो गिरावट केही ठूला कम्पनीमा मात्रै होइन, बजारभरि नै बिक्रीको एउटा लहर चलेको थियो। यो साँच्ची नै एउटा चिन्ताजनक संकेत हो।
बजार यति धेरै घट्दा पनि कारोबार रकम भने 10 अर्ब 77 करोड भन्दा माथि रह्यो। यो निकै महत्त्वपूर्ण कुरा हो। यसको मतलब लगानीकर्ताहरू हात बाँधेर बसेका थिएनन्, उनीहरू त सक्रिय भएर सेयर बेचिरहेका थिए। उच्च कारोबारसहित बजार घट्नु भनेको बजारमा बेच्नुपर्छ भन्ने भावना एकदमै बलियो छ भन्ने हो। आज 2 करोड 67 लाख किता सेयरको किनबेच भयो। सोच्नुहोस् त, कति धेरै लगानीकर्ताले आफ्नो होल्डिङ बेच्ने निर्णय गरे होलान्। यो बजारप्रति उदासीनताले भएको होइन, यो त एक सक्रिय र सामूहिक बिक्रीको स्पष्ट संकेत हो। तेस्रो खण्डमा बजारका लिडर र पछाडि पर्नेहरूलाई हेरौँ। ल अब अझै जुम इन गरौँ है त, कुन स्टकहरूले यो गिरावटलाई डोर्याए र कुन चाहिँ केही हदसम्म जोगिन सफल भए।
यो तालिकाले आजको कथालाई प्रस्ट्याउँछ। कारोबारमा रेडी पावर कम्पनी सबैभन्दा सक्रिय देखियो। खानी खोला हाइड्रो पावर थोरै बढेर जेनतेन जोगियो भने माया खोला हाइड्रो पावर सबैभन्दा बढी गुमाउनेमा पर्यो। यसले विशेष गरी हाइड्रो पावर क्षेत्रमा कति धेरै उथलपुथल थियो भन्ने कुरा पनि देखाउँछ। आज लगभग सबै उपसूचकहरू रातोमा बन्द भए। केवल ट्रेडिङ समूह मात्रै थोरै हरियो हुन सक्यो। यसको सिधा मतलब हो वित्त, जलविद्युत विकास ब्याङ्क जस्ता बजारलाई डोर्याउने ठूला क्षेत्रहरूमा यति धेरै बिक्रीको चाप थियो कि समग्र बजार नै तल झर्यो।
चौथो खण्ड, चार्टबाट देखिने दृश्य। अहिलेसम्मका अङ्कहरूले त के भयो भनेर बताए, तर चार्टले अब के हुन सक्छ भन्ने संकेत दिन सक्छ। आउनुहोस्, बजारको प्राविधिक भाषालाई बुझ्ने कोसिस गरौँ।
चार्ट बुझ्नको लागि सपोर्ट र रेजिस्टेन्स बुझ्नु एकदमै जरुरी छ। सपोर्ट भनेको त्यो प्राइस लेभल हो जहाँ खरिदकर्ताहरू अलि बलिया देखिन्छन् र मूल्यलाई तल जानुबाट रोक्ने प्रयास गर्छन्। यो एउटा मनोवैज्ञानिक भुइँ जस्तै हो। अनि रेजिस्टेन्स चाहिँ ठ्याक्कै उल्टो, एउटा छत जस्तै हो जहाँ विक्रेताहरू हावी हुन्छन् र मूल्यलाई माथि जान दिँदैनन्।
अहिलेको अवस्थामा बजारको तत्कालको सपोर्ट 2650को आसपासमा छ। यदि बजार योभन्दा तल खस्यो भने थप गिरावट आउन सक्छ। माथितिर हेर्ने हो भने 2700को स्तर अब एउटा बलियो रेजिस्टेन्स बनेको छ। बजारले यो छत तोड्न सकेमा मात्र केही सकारात्मक आशा गर्न सकिन्छ। आउने दिनहरूमा यिनै स्तरहरूमा खरिदकर्ता र विक्रेताबीच कस्तो लडाईँ हुन्छ त्यो हेर्न लायक हुनेछ। आज दिनको सुरुमा बजारले अलिकति माथि जाने प्रयास नगरेको होइन, तर त्यो टिक्नै सकेन। जब बजारले सुरुको वृद्धिलाई कायम राख्न सक्दैन र फेरि तल झर्छ नि, त्यो एकदमै बलियो मन्दीको संकेत हो। यसले के देखाउँछ भने विक्रेताहरू हरेक सानो वृद्धिलाई बेच्ने मौकाको रूपमा पर्खेर बसेका छन्।
पाँचौं खण्डमा हेरौँ बजारको मनोविज्ञान। अङ्क र चार्टको पछाडि लगानीकर्ताहरूको भावनाले काम गरिरहेको हुन्छ। त्यसो भए आजको कारोबारले बजारको समग्र मुडबारे के बताउँछ त?
यो गिरावटले बजारको मनोविज्ञानमा आएको परिवर्तनलाई प्रस्ट्याउँछ।
केही समय अघिसम्मको किन्नु पर्छ, बजार बढ्छ भन्ने आशावादी सोच अब जोखिमबाट बचौँ, नाफा बुक गरौँ भन्ने सतर्कतामा बदलिएको छ। लगानीकर्ताहरू अब सुरक्षित हुन खोजिरहेका छन्। आजको बजारको सारलाई यो भनाइले राम्ररी समेट्छ। कारोबार उच्च रहनुले शान्त सुधारको सट्टा सक्रिय पुनर्सन्तुलनलाई सङ्केत गर्छ। यसको सोझो अर्थ के हो भने ठूला खेलाडीहरू चुपचाप बसेर बजार घटेको हेरिरहेका थिएनन्, उनीहरूले नै सक्रिय रूपमा बेचेर बजारलाई तल झारेका हुन्। त्यसो भए आज हामीले के देख्यौं? विक्रेताहरू पूर्ण नियन्त्रणमा छन्, कारोबार उच्च छ र बजारको मनोविज्ञान सतर्कतातिर ढल्किएको छ। यसले हामीलाई एउटा निर्णायक प्रश्नमा ल्याइपुर्याउँछ। के 2650को त्यो महत्त्वपूर्ण मनोवैज्ञानिक र प्राविधिक सपोर्टको भुइँले यो दबावलाई थेक्न सक्ला वा बजार अझै तल भासिनेछ? अर्को कारोबार दिनले यसको जवाफ पक्कै दिनेछ।